साथीहरू नमस्कार सबैजनालाई, म आरती पाण्डेको तर्फबाट। आज चाहिँ म हजुरहरूलाई सोमबारको दिन जलेश्वरी मन्दिरको भ्रमण गराउँदैछु। यहाँबाट चाहिँ सिँढी सिँढीको बाटो छ। आज चाहिँ अब सबैजनाले हैन सोमबारे व्रत बसेर मन्दिर जाने कार्यक्रमहरू भइरहेछ र सबैजना आउनु पनि भएको छ। यहाँ चाहिँ यस्तो छ है साथीहरू, वरिपरि चाहिँ यस्तो देखिरहेछ है। यहाँबाट चाहिँ ढुङ्गाको सिँढी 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 हालेर यस्तो यस्तो बनाएर लिएर आएको छ। तर एक्लै आउँदाखेरि फर्स्ट टाइम चाहिँ अलिकति डर लाग्ने जस्तो छ है साथीहरू, यस्तो छ है, यस्तो छ। यहाँ चाहिँ एकदमै शान्त छ है साथीहरू, एकदमै शान्त सुशील बोट बिरुवाहरू हेर्नु है कति शान्त, पानीको छङ छङ आवाजले यस्तो देखिरहेको छ है। त्यहाँबाट चाहिँ पानी सायद जान्छ। अनि यहाँ चाहिँ हामी घुम्दै घुम्दै आएका छौँ। मेरो श्रीमानजी चाहिँ अगाडि नै आएर घुम्दै हुनुहुन्थ्यो। उहाँले चाहिँ खासै चासो गर्नु भएन, ठिकै छ, उहाँ एकदमै हेर्नलाई मनमोहक हुनुहुन्छ। यहाँ चाहिँ यस्तो देखिरहेछ। यहाँबाट चाहिँ प्रवेशद्वार हो। सबैजना आफ्नै काममा अस्तव्यस्त छन्। यस माधव कुण्डमा लुगा धुन मनाइ छ लेखिएको रहेछ यहाँ चाहिँ साथीहरू। आज विश्वास आराधना, यहाँ चाहिँ महादेवको विशेष पूजा हुने ठाउँ हो। यहाँ चाहिँ यस्तो रहेछ है साथीहरू। यहाँनिर चाहिँ यस्तो छ साथीहरू। यता चाहिँ यस्तो यस्तो मन्दिरहरू, महादेवको आज विशेष पूजा हुने भनेको महादेवको हो नि त, त्यही भएर महादेवको चाहिँ मजाले यहाँ पूजा आराधना गर्ने आस्थावादीहरू पनि हुनुहुन्छ। यता चाहिँ यस्तो छङ छङ गरेर बग्ने खोला भनौँ न। आज चाहिँ अलिक धमिलो धमिलो पानी रहेछ यहाँ चाहिँ होइन है साथीहरू, यस्तो छ है यहाँ चाहिँ पुरा यस्तो छ, यस्तो छ। भक्तजनहरूको चाहिँ भिडभाडै रहेछ दिउँसो भए पनि। अन्त यस्तो छ नारायण भगवान, यस्तो छ यहाँनिर चाहिँ होइन है साथीहरू। यहाँनिर चाहिँ आस्था त हो नि होइन, भगवानप्रतिको हामी सबैको छ है। हेर्नु है, यहाँनिर चाहिँ यस्तो छ है धाराहरू। यहाँ चाहिँ अघि पछि पनि लुगा धुने ओर्ने मान्छेहरू चाहिँ भिडभाडै हुन्छ र आज पनि छ। आज त झन् सोमबार यस्तो छ। यहाँ चाहिँ बस्ने ठाउँ रमाइलो छ क्या, रमाइलो एकदमै मनमोहक दृश्य देखिन्छ। यहाँ चाहिँ छङ छङ बग्ने खोला, चन्देश्वरीको पानी नै मिठो छ है साथीहरू। यहाँको चाहिँ एकदमै मिठो छ। यहाँ चाहिँ झर्ना जस्तै देखिएको छ है साथीहरू। यहाँ चाहिँ यसो देखिरहेछ। हजुरहरूलाई चाहिँ जलेश्वरी मन्दिर चाहिँ कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला। हस्, thank you so much, bye, love you all.